कति समय हुन्छ?
नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्राकृतिक प्रकोपले अहिले हामी एउटा ठुलो अवस्थामा छौँ। यस्तो अवस्थामा छौँ कि तराईको हाम्रो झन्डै 80% भूभाग डुबानमा छ र त्यो डुबान एउटा समस्या, डुबानपछि अनेक खालका समस्याहरू आइपरेका छन्। कयौँ मानिसहरू विस्थापित भएका छन् र कति मानिस विस्थापित भएका छन् भन्ने कुराको अहिलेसम्म पनि हामीसँग लगत सङ्कलन हुन सक्ने अवस्था बनिसकेको छैन। वर्षा अहिले पनि जारी छ, डुबानको अवस्था अहिले पनि कायम नै रहेको छ। आफ्नो थलो छोडेर मानिसहरू हिँड्नु परेको छ र यसरी हिँड्नु परेको छ कि कहाँ जाने भन्ने कुराको कुनै टुङ्गो पनि रहेको छैन। त्यस्तो खालको अवस्था छ। झन्डै 70 जना मानिसहरूले मृत्युवरण गरिसकेका छन् र करिब करिब 50 जना मानिसहरू अहिले पनि बेपत्ता रहेको आँकडा गृह मन्त्रालय स्वयंले सार्वजनिक गरिसकेको छ। यस्तो बेलामा अब यो प्राकृतिक प्रकोपबाट दुःख पाएका र पीडामा रहेका मानिसहरूलाई हातमा हात मिलाएर साथ दिउँ भनेर मानिसहरूले राहतको कुरा, उद्धारको कुरालाई प्राथमिकता दिएका छन् र अब पहाडबाट तराईतर्फ मानिसहरू झरेर कम्तीमा पहिला उद्धार गरौँ, त्यसपछि राहतलाई एकदम प्राथमिकता दिउँ भनिरहेका छन्। सरकार पनि यसमा लागेको देखिएको छ। तर यो बर्खा यो वर्ष मात्रै आएको होइन, बर्खाले वितण्डा यो वर्ष मात्रै मचाएको होइन। गत साल पनि यस्तै थियो र कैयौँ वर्षदेखि यस्तै खालको अवस्था छ। अर्को साल पनि यसै गरी पानी आउँछ, यसै गरी खोलामा बाढी आउँछ र त्यसले कैयौँ भूभाग हाम्रो डुबाएर जान्छ। तर हामीले त्यसबाट बच्नको लागि किन अहिलेसम्म कुनै एउटा भरपर्दो उपाय अपनाउन सकेनौँ? ठिक छ, प्राकृतिक प्रकोपबाट हामी त्यसलाई रोक्न नसकौँला, बच्न सकिन्छ। बच्नको लागि उपायहरू किन अपनाउन सकिएन? यो एउटा महत्त्वपूर्ण सवालमा हामी बहस गर्नको लागि पनि यही मध्य बर्खामा उपस्थित भएका छौँ र यति बेला हामीसँग छलफलको लागि स्टुडियोमा हुनुहुन्छ विमल गदाल। उहाँ चाहिँ यो प्रकोपको सन्दर्भमा उहाँले एउटा लामो अनुभव सङ्घाल्नु भएको छ र अक्सफाम भन्ने संस्थामा अहिले उहाँ हुनुहुन्छ आवासीय निर्देशकको रूपमा। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद प्रकाश सर।
यो मध्य बर्खामा अहिले तपाईँ हामी यो छलफल गर्न बसिरहँदाखेरि तराईको 80% भूभाग चाहिँ डुबानमा छ, यो कुरा हाम्रै सरकारले सार्वजनिक गरेको रिपोर्टमा छ। अब बाढी नै छेक्न सक्ने, खोला नै थुन्न सक्ने हाम्रो त्यो ताकत त रहेन, त्यसबाट जोगिन सक्ने त हाम्रो ताकत छ नि, होइन?
थियो भन्नु पर्यो। अब अहिले नोक्सान धेरै भइसकेको स्थिति छ होइन। जोगिन सक्ने स्थिति पनि थियो र नोक्सानलाई कम गर्न सक्ने स्थिति पनि थियो, तर दुर्भाग्यवश अब घटना घटिरहेको छ, नोक्सान भइरहेको छ, क्षति जोगेको छैनौँ, देखिराखेकै छ नि त्यो स्पष्ट रूपमा।
जोगिएका पनि छैनौँ हामी। यो चाहिँ किन यस्तो हुन्छ?
होइन, अब यसको थुप्रै कारणहरू छन् होइन। अब एउटा त हाम्रो अब नेपाल भू बनावटको हिसाबले नै हामी अत्यन्तै जोखिम क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिक हौँ। त्यसमा पनि अब हाम्रो कस्तो छ भन्दाखेरि एउटा चेतनाको स्तर, हाम्रो गरिबी, हाम्रो बसोबासको प्याटर्न, यी सबै चिजहरू कन्ट्रिब्युटिङ फ्याक्टरहरू हो। तर सँगसँगै त्योभन्दा त्यसको अझै अरू भनौँ न खोतलेर हेर्ने हो भनेदेखि चाहिँ के भने योजनाबद्ध ढङ्गले जोखिमको विश्लेषण र जोखिमलाई न्यूनीकरण गर्ने कार्यक्रम अथवा कामहरू अथवा कार्यहरू नेपालमा अहिले पनि फाटाफुटो भए तापनि वैज्ञानिक ढङ्गले, व्यवस्थित ढङ्गले विभिन्न किसिमका जोखिमहरू छन् नेपालमा होइन। अब यो बाढी त एउटा नमुना हो, यसलाई न्यूनीकरण गरेको निमित्त एउटा वैज्ञानिक ढङ्गले, व्यवस्थित ढङ्गले कामहरू चाहिँ नै विस्तार भइसकेको स्थिति छैन, त्यसको नतिजा हो यो भनेको।
यो फेरि यो प्राकृतिक प्रकोपबाट बच्नको लागि, त्यसको व्यवस्थापन गर्नको लागि भनेर हाम्रो अलग्गै निकाय पनि छ, त्यसले बेला बेलामा विज्ञप्ति पनि जारी गर्छ, हामी काम गरिराखेका छौँ पनि भन्छ। फेरि
होइन, काम नगरेको होइन, छुट्टै हेर्ने निकाय पनि छ होइन। तर मैले के भन्यो भने यहाँलाई हाम्रो विगतदेखि अहिलेसम्मको राज्य प्रणाली प्रक्रिया अथवा सिस्टमलाई हेर्नुभयो भने हामी के देख्छौँ भने हाम्रो शिक्षा प्रणाली, हाम्रो बसोबास प्रणाली एकदमै मनगढन्त किसिमको छ। राज्य सञ्चालन प्रणाली पनि व्यवस्थित ढङ्गले चाहिँ अब एकत्रित शासन पद्धतिबाट बिस्तारै तपाईँको विकेन्द्रीकृत शासन प्रणालीमा प्रवेश गर्दै गरेको स्थिति छ होइन।
त्यसो भए यसरी हेरौँ त, त्यस भएदेखि हाम्रो शिक्षादेखि लिएर हाम्रो आनीबानीसम्म यो जोडिएको कुरा।
जो धेरै कुरा जोडिएको छ।
त्यस भएदेखि अब आम पब्लिकदेखि सुरु गरौँ। त्यस भएदेखि उनीहरूको गल्ती के?
आम पब्लिकको गल्ती नै भनेर भन्न सक्ने स्थिति चाहिँ छैन, किनभने जनता भनेको राज्य प्रणालीले जस्तो बनाए त्यस्तै बन्दै जाने हो होइन। तर अब तोकेर भन्दाखेरि आम पब्लिकले चाहिँ जस्तो अब अहिले बाढीको केसलाई लिउँ न, यो त तपाईँको 3 दिन 4 दिनको घटना हो नि होइन।
हो हो,
एक वर्ष भनेको 365 दिन हो होइन। 365 दिनमा यो 3 दिन 4 दिनले तहस नहस बनायो।
तहस नहस बनाइ
हामीलाई के थाहा छ भने यो बाढी त यो वर्ष मात्र आएको होइन नि त होइन, पोहोर पनि आएको थियो, परार पनि आएको थियो,
पोहोर पनि आएको थियो, परार पनि आएको थियो, 5 वर्ष अगाडि कोशी ब्यारेज नै फुटेको थियो।
फुटेको थियो, यहाँ हामी सबैलाई थाहा छ।
हो
भन्दाखेरि यो 3 दिनले एकै क्षणमा डामाडोल पार्छ भन्ने कुरो त हामीलाई थाहा छ नि त।
हो
र त्यो बाँकी 365 दिनमा एक हप्तालाई कटाएर पनि तपाईँको 350 दिन पनि बाढी आयो पहिरो आयो भनौँ, 350 दिन त आफूलाई व्यवस्थित गर्न केही न केही त गर्नु सक्नुपर्छ नि त होइन।
हो, हामीले पब्लिकको स्तरबाट कुरा गर्दैछौँ, उनीहरू स्वयं पनि जोगिन सक्थे,
हामीले त्यही त सक्थ्यो उहाँहरूले। अब हामीले अथवा तपाईँले हामी सबैले के भने, किनकि यो त व्यक्तिगत जीवनमा प्रभाव पार्ने चिज हो नि त।
हामी सबैले। हो,
किनभने बाढी आयो भने मेरो खेती बगाउँछ, मेरो परिवार बगाउँछ, मेरो सम्पत्ति बगाउँछ भनेको त मलाई थाहा हुनु पऱ्यो नि। त्यो थाहा पाएअनुसार मैले कम्तीमा मैले जति सक्छु, म ठुलो महलमा ठुलो बिल्डिङमा आरसिसी घरमा बस्नुपर्छ भन्ने, तर सामान्यतया सुरक्षित ठाउँमा जान सक्ने त्यस्तो एउटा चेतनशीलता त हामी मानवमा हुनुपर्छ नि त होइन। त्यो समेतलाई ध्यानमा नराखिकन अस्तव्यस्त ढङ्गले बस्दाखेरि आजको स्थिति आएको छ।
मतलब आम जनताको स्तरबाट ल राज्यले केही पनि गरेन भनेर एकछिनलाई सोचिदिने हो भनेदेखि पनि तपाईँ म हामी सबै 3 करोड जनता आफै पनि अलिकति सचेत हुने हो भने जोगिन चाहिँ सक्छौँ।
3 करोड जनता धेरै धेरै सकिन्छ, त्यो हजुरको धेरै नै सकिन्छ, अलिअलि होइन। अब मैले भनिहालेँ, घर बनाउँदाखेरि कहाँ बनाउने भन्ने कुरो सामान्यतया थाहा पाउनु पर्यो होइन। बाढी सधैँ पस्छ भने अलिकति उच्च घर बनाउनु पर्यो, त्यो पनि सामान्य थाहा हुनु पर्यो। अनि तपाईँको ठुलो बाढी आयो भने भागेर जाने खुला क्षेत्र कहाँ छ, अलिकति उच्च क्षेत्र, त्यो पनि तपाईँ कम्तीमा समुदायले त्यो कुरा बुझिदिइराख्नु पर्यो। ती सबै चिजहरूमा अलिकति ध्यान राख्ने हो भने क्षतिबाट धेरै न्यूनीकरण गर्न सकिने स्थितिहरू छ।
यो चाहिँ आम जनताले आफैले गर्न सक्ने काम।
जनताको सक्ने कुराहरू भयो।
त्यसपछि अलिकति माथि आउँ, अघि तपाईँले एकै केन्द्रीकरणबाट सङ्घीयता भनेर विकेन्द्रीकरणबाट सङ्घीयतामा आइपुग्यौँ।
हजुर
अहिले त हाम्रो स्थानीय सरकार पनि छ, हिजो जस्तो गाविस होइन, यो त अधिकार सम्पन्न छ, यसले त चाहँदा धेरै कुरा गर्न सक्छ, ठिक छ, त्यसले अहिले काम गर्न पाइसकेको छैन।
हजुर हजुर।
त्यसले चाहँदा चाहिँ के के गर्न सक्छ, कसरी त्यसले रिस्क चाहिँ त्यसले कसरी म्यानेज गर्न सक्छ?
अब यस्तो हुन्छ, जस्तो अब यो विपद व्यवस्थापनमा के हुन्छ भन्दाखेरि प्रक्रियागत हिसाबले समुदायमा आधारित विपद जोखिम न्यूनीकरण कार्यक्रमको अवधारणाबाट हेर्ने हो भनेदेखि समुदायलाई नै यसमा चाहिँ फोर फ्रन्टमा राखिन्छ होइन। उहाँहरूको अब भनौँ न बाढी अथवा भूकम्प अथवा पहिरो लगायतका जति पनि जोखिमहरू छ ती जोखिमहरूबाट बच्नको लागि सामान्यतया उहाँहरूको क्षमतामा हामीले काम गर्नु, क्षमता अभिवृद्धिमा काम गर्नु पर्यो। यस्ता खाले विपदबाट कसरी नोक्सान भइरहेको छ भन्ने खालको चाहिँ तथ्याङ्क लिने र राख्ने व्यवस्था सिस्टमेटिक हुनु पर्यो। र त्यो तथ्याङ्क राख्ने र लिने सिस्टमेटिक हुने बित्तिकै के हुन्छ भने कुन बेला ठुलो घटना हुन्छ भनेको ट्रेन्ड एनालाइसिस गर्ने बित्तिकै थाहा हुन्छ मोटामोटी होइन। र त्यो पिरियडमा चाहिँ कस्तो खालको चाहिँ पूर्व तयारी गराएर राख्ने र जनतालाई कतिखेर सुसूचित गरेर अथवा अर्ली वार्निङ सिस्टम मार्फत उनीहरूले चाहिँ अर्ली वार्निङ इस्यु गरेर कुन बेला चाहिँ इभ्याकुएट गरेर सुरक्षित ठाउँमा लाने त्यो सिस्टम चाहिँ लोकल लेभलमा तयार गर्छ। जस्तो लोकल लेभलमा हेर्नु भने यहाँले भन्नुभयो जस्तो हामीसँग सशस्त्र प्रहरी छ, नेपाल आर्मी छ, हामीसँग भनौँ न अब पुलिस छ, जिल्ला स्काउट छ, अनेक राजनीतिक दलहरूको छ, अनेक युवा सङ्गठनहरू छन्, क्लबहरू छ, धार्मिक सङ्घ सङ्गठनहरू छन्।
पुलिस छ, स्काउट छ, क्लबहरू छन्,
हामीसँग संरचना कमजोर होइन, के अरे के संस्थाहरू त कम भएको होइन नि, तर व्यवस्थित छैन।
धेरै छन् बरु।
त्यसले गर्दाखेरि अब हामीले, मैले सधैँ नै अब यो टेलिभिजनमा मेरो यो पहिलो होइन, मैले हरेकचोटि भन्ने गरेको कुरा के हो भने सबैजना मिलेर बसेर एउटा सामुदायिक कार्ययोजना बनाउने हो भने
ए भनेको त्यो चाहिँ नि त्यो जुन लोकल गभर्मेन्ट छ अथवा चाहिँ त्यस्तो खालको भनौँ न जीविस पहिलाको संरचनाको गाविस नै भन्ने हो भनेदेखि पनि तिनले चाहिँ तिनको काम चाहिँ समुदायलाई इम्पावर गर्ने हो, अभिवृद्धि सशक्तिकरण गर्ने हो।
समुदायको क्षमता अभिवृद्धि गरेर उहाँलाई सशक्तिकरण गर्ने नै हो। यसको सोल्युसन त्यहाँ नै छ,
यस्तो प्रकोप आउँदाखेरि बस्ने उपाय यो हो भनेर उसले देखाइदिने नै हो,
देखाइदिने हो। उहाँहरूलाई बेला बेला त्यसको चाहिँ मक ड्रिल एक्सर्साइजहरू गराउने होइन, अनि सामानहरू चाहिँ चुस्तसँगले छ कि छैन।
गराउने। यसमा एउटा घटना मलाई जोड्न मन लाग्यो। हुन त यो प्राकृतिक, हुन त त्यो पनि प्राकृतिक प्रकोप हो, त्यो नेचुरल डिजास्टर अस्ति जुन चाहिँ आयो नि तपाईँको भूकम्प, हामीले चाहिँ हरेक माघ 2 गते एउटा चाहिँ प्रदर्शनी गरिन्छ एउटा चाहिँ बसन्तपुरमा, र त्यो के भनिन्छ भने यदि भुइँचालो आइहाल्यो भने मुन्टो यसरी निहुराएर यसरी बस्ने, यो गर्ने, टेबल कुर्सी मुनि अथवा घरको ढोका मुनि यस्तो टाइपको कुराहरू सिकाइन्छ।
हजुर हजुर।
घरमै पनि टुथपेस्ट यस्तो कुराहरू, केही चिजहरू अत्यावश्यक केही चिज दैनिक उपयोग गर्ने चिजहरू चाहिँ एउटा झोलामा झुन्याएर राख्नु भनेर पनि सिकाइन्थ्यो। यसपालि भूकम्प आउँदा तपाईँले पनि त्यो प्रयोग गर्नु भएन होला, मैले त गरिनँ, काम त लाग्दो रहेछ नि त फेरि।
होइन, अब त्यसको कृत्रिम अभ्यास गर्ने एउटा हाम्रो चाहिँ त्यो कल्चरको रूपमा विकास भएको छैन होइन। अब जस्तो अब त्यो अर्थक्वेक कृत्रिम अभ्यास हामीले जहाँसुकै गरे तापनि सर्वसाधारणमा त्यसको प्रभाव पर्ने गरिकन त्यो कृत्रिम अभ्यासहरू गरिँदैन।
भनेको त्यो बनावटी खालको
त्यो एकदमै कस्तो भने ल भूकम्प दिवस आयो, ल भूकम्प दिवस मनाउने भन्ने खालको अब हामी जस्ता सामाजिक संस्थामा काम गर्ने साथीहरू भेला हुने होइन, एक खालको चाहिँ अब ब्यानर स्यानर राख्ने, अब यो एउटा अवेरनेस त हुन्छ तर अभ्यासको क्रममा जान सक्दछ।
कस्मेटिक टाइप। ए आम स्तरमा त्यसले कुनै काम गरेको छ।
मलाई त्यति काम गरेको जस्तो लागेन, किनभने अहिलेको भूकम्पबाट त्यो देखियो नि त होइन,
मतलब यही कुरा चाहिँ यो बाढीमा पनि लागू हुने भयो।
बाढीमा पनि लागु हुन्छ। त्यसैले बाढीमा पनि कृत्रिम अभ्यास चाहिँ खोलाको किनारमा जो मानिसहरू छ नि त्यही समुदायमा गएर कृत्रिम अभ्यास गर्नुपर्छ। जस्तो अब नेपालमा कति खोला छन् ठुल्ठुला जसले धनजनको क्षति बढी गर्छ, ती खोलाहरू आकलन गरेर त्यो समुदायमै गएर वर्षमा कम्तीमा एकचोटि यतिखेर बाढी आएको बेला चाहे ठुलो खोला होस् चाहे सानो खोला होस् सबै ठाउँमा त्यो कृत्रिम अभ्यास चाहिँ जनताको सहभागितामा गर्न सकेदेखि अर्को साललाई काम लाग्ने हुन्थ्यो नि त।
काम लाग्यो। यो चाहिँ नि हामीले लोकल लेभलबाट गर्न सकिने काम, लोकल अथोरिटीले गर्ने।
लोकलबाट गर्न सकिन्छ।
त्यसपछि अब अर्को निकाय छ हाम्रो केन्द्रीय, होइन?
केन्द्रीय हजुर।
अघि तपाईँले भन्नु नि 4 दिनले तहस नहस पार्छ र एक वर्षभरिलाई दुःख पीडा दिन्छ भनेर। केन्द्रको हाम्रो जो संसद छ, सरकार छ, न्यायालय छ, सबै ठुलो निकायहरू छ नि केन्द्रीय तहको, यिनीहरूले चाहिँ के गर्न सके? यिनीहरूले गरे भनेदेखि चाहिँ यो रिस्क चाहिँ कसरी म्यानेज गर्न सकिन्छ?
अब यहाँले अत्यन्तै एउटा यो गम्भीर र ठुलो प्रश्न सोध्नु भएको छ। अब यहाँ तपाईँ सोधिहाल्नु, मलाई यसलाई अवसरको रूपमा पनि म लिन्छु यसलाई। जस्तो संसारमा अब सायद नेपाल मात्रै अथवा के देश मात्रै होला जहाँ विपद जोखिम न्यूनीकरणको राष्ट्रिय रणनीति छैन होइन। 602 जना सभासद, 601 जना, अब यति ठुलो मन्त्रीमण्डल, अनि यहाँभित्रको व्यवस्थापिका न्यायपालिका आफ्नै ठाउँमा छन् होइन।
एक सय एकजना। ओहो,
त्यो विपद व्यवस्थापन ऐनलाई पारित गर्दा के नोक्सान हुन्थ्यो भन्ने मेरो प्रश्न।
पारित भएको छैन।
त्यो त जनतालाई त्यसले फाइदा गर्ने चिज हो नि त।
ओहो
किनभने तपाईँको नेपाल जस्तो देश जहाँ अत्यन्तै दुःखले आर्जेको विकास हो क्या हाम्रो विकास भनेको, तपाईँको थोपा थोपा जोगाएर आर्जेको विकास हो।
ओहो
यस्ता किसिमका घटनाले तपाईँको 3 दिनमा तपाईँको हाम्रो सबै सत्यानाश हुन्छ कि हुँदैन भन्नुहोस् न।
हो हो।
भन्दाखेरि त्यसले एउटा सोझो हाम्रो विकासमा त्यसले असर पार्यो होइन। भने त्यो विपद व्यवस्थापन ऐन पारित गर्ने बित्तिकै त्यसले के गर्छ भन्दाखेरि यो डिजास्टर रिस्क म्यानेजमेन्ट अथवा विपद जोखिम न्यूनीकरणमा 4वटा साइकलहरू महत्त्वपूर्ण हुन्छ। त्यसको स्टेजहरू छ कि जस्तो एउटा प्रिपेयर्डनेस अथवा पूर्व तयारी। पूर्व तयारी भनेको सम्पूर्ण सेक्टरलाई एग्रिकल्चर, फरेस्ट्री, तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर, टुरिज्म होइन, यी सबै सेक्टरहरूमा तपाईँको चाहिँ प्रिपेयर्डनेसको काम जरुरी छ। अर्को मिटिगेसन, तपाईँको चाहिँ अब डिजास्टर भइहाल्यो भने रेस्पोन्स, रेस्पोन्स पछाडि रिकभरी, रिकभरी पछाडि रिकन्स्ट्रक्सन होइन।
सुरुको फेज चाहिँ पूर्व तयारी, मतलब यदि आइहाल्यो त्यस्तो भनेदेखि के के गर्ने, जस्तो कहाँ कुन ठाउँ सुरक्षित ठाउँ हो, कहाँ गएर बस्दाखेरि सुरक्षित भइन्छ, एउटा आफू सुरक्षित, अर्को परिवार सुरक्षित, अर्को फेरि हाम्रो त के छ भने कमोडिटी, हाम्रो त गाई बाख्रा कुखुरा यी चिजहरू पनि छ नि, यसलाई पनि सुरक्षित राख्नु पऱ्यो नि त।
पूर्व तयारी, पूर्व तयारी के के गर्ने, हजुर, बस्ने,
अर्को सम्पत्तिको सुरक्षा
सम्पत्ति सुरक्षा होइन। त्यो प्रिपेयर्डनेसले त्यो कुरा सबै कुरा सिकाउँछ होइन।
सिकाउँछ।
त्यो गर्ने निकाय भनेको तपाईँको चाहिँ सबै सेक्टरल मिनिस्ट्रीहरू, जस्तो सबै मिनिस्ट्रीहरूले गर्नुपर्छ, त्यो समन्वय हुनुपर्छ र उहाँसँग त्यो स्पष्ट रणनीति हुनुपर्छ, आफ्नो सेक्टरल स्ट्राटेजी भनौँ न होइन।
ए उनीहरूको समन्वय हुनुपर्छ हो। तपाईँले अघि भनिहाल्नु रणनीति छैन भनेर, रणनीति
रणनीति डिजास्टरलाई मेन स्ट्रिम गर्ने रणनीति सबै सेक्टरहरूसँग छैन अहिले,
छैन एउटा यो ठिक छ। यो तपाईँले यो सुरुको पूर्व तयारीको कुरा गरिरहँदाखेरि चाहिँ हामी कहाँ प्राकृतिक प्रकोपबाट बच्नको लागि भनेर यस्तो खालको पूर्व तयारी, आधारभूत अवस्थाको पूर्व तयारी भएको कहीँ पाउनु भएको छ?
मिनिमम लेभलमा छ, मिनिमम लेभल।
मिनिमम लेभल।
जस्तो म यहाँलाई उदाहरण दिन्छु, जस्तो काठमाडौँ उपत्यकामा 2015 को अर्थक्वेकले जति हामीले अनुमान गरेको थियौँ त्यति क्षति पुर्याएन नि होइन। त्यति क्षति नपुर्याउनु कारण के हो भने यहाँको जनताहरू काठमाडौँ भ्यालीका खास गरी सहरवासी जनताहरू अलिकति सुसूचित अथवा वेल इन्फर्म कम्युनिटीको रूपमा विकास भएको थियो एउटा। अर्को कुरा इमर्जेन्सी रेस्पोन्स अथवा अर्थक्वेक रेस्पोन्सको लागि केही सामग्रीहरू स्टक पाइल गरेर राखिएको थियो, जस्तो खानेपानीका कुराहरू भए, केही वासका कुराहरू भए होइन, यी चिजहरू स्टक पाइल गरेर राखिएको थियो र भूकम्प जाने गएको दोस्रो दिनदेखि त्यो रेस्पोन्स किक अफ भयो होइन। त्यसै गरिकन यहाँले जस्तो अब यो कैलाली, कञ्चनपुर, यो डडेलधुरा, बैतडीतिर जानुभयो भने त्यहाँ समुदायमा आधारित जोखिम न्यूनीकरण कार्यक्रमहरू थुप्रै भएका छन्। त्यहाँनिर सानो स्केलको डिजास्टरहरू चाहिँ लोकल्ली समुदायले आफ्नै क्षमताबाट म्यानेज गर्न सक्छ, सानो सानो खालको।
सानो सानो खालको महाकालले नै उर्लेर आयो भने त
तर यो खालको सकियो त्यसपछि होइन। तर अब यो खालको डिजास्टर जस्तो अहिले तपाईँको यतिको पानी हामीले अनुमान गरेका थिएनौँ, 2015 को चाहिँ काठमाडौँ बाहिरका जिल्लाहरूमा जति असर पार्यो त्यतिको अनुभव हामीले अनुमान गरेका थिएनौँ। यदि अनुमान गर्न सकेको भए त्यो ठाउँमा कार्यक्रम लगिन्थ्यो होला होइन।
भनेको पूर्व तयारीको चाहिँ सामान्य स्वरूप चाहिँ छ हामीसँग केही केही ठाउँमा
सामान्य स्रोत पनि एकदम एक्ज्याक्टली, किनभने जहाँ जहाँ प्रोजेक्टहरू सञ्चालन भएको छ ती ठाउँहरूमा छ होइन। अब नेपालमा त तपाईँको 75 जिल्लाको पहिलाको संरचनामा कुरा गरौँ, 4000 गाविस तपाईँको विपदको दृष्टिकोणले जोखिम छ, तर 4000 गाविसमा प्रभावकारी हुने खालको कार्यक्रम चाहिँ नेपालमा छैन
छैन। यो पूर्व तयारीको अवस्था भयो।
अवस्थामा।
त्यसपछि अर्को स्टेज छ।
अर्को तपाईँको चाहिँ अब माने एउटा मिटिगेसनको कुरा गरौँ होइन, जस्तो अब बाढी आउँदैछ होइन, खोला बाढी चाहिँ गाउँमा खोला छेउ गाउँबाट बगिराखेको छ, सबैले देखेको छ, खोलादेखि मासतिर खेतीपाती छ, खेतीपाती मासतिर चाहिँ बस्ती छ भने त्यो खोलालाई चाहिँ ब्लक गर्नुपर्छ कि पर्दैन हामीले समयमै? सर्टेन डिस्टेन्स तपाईँको भनौँ न 2 मिटर भनौँ 5 मिटर 10 मिटरसम्म चाहिँ ठुलो वाल लगाएर, अलिकति अर्को उच्च वाल लगाएर त्यो खोलालाई चाहिँ आफ्नो गतिमा बग्नको लागि गाउँभित्र नपसोस् भनेर जुन प्रक्रिया अपनाइन्छ वालहरू लगाएर, त्यो एउटा मिटिगेसनको पार्टहरू भयो। त्यो मिटिगेसनको पार्ट पनि हाम्रोमा एकदमै कमजोर छ।
त्यो त फेरि अहिले अर्को त्यसमा जोडिएको छ नि, खोला नै मिच्ने फेरि हाम्रो त अर्को पो परिपाटी छ नि त।
अर्को परिपाटी छ अलिकति
खोलाको एउटा नेचुरल कोर्सबाट जान त कहाँ दिनु टाढाको कुरा भयो, खोला अलिकति भए मिचौँ भनेर चाहिँ वाल पनि साँगुरो गरेर लगाइदिने, अनि पानी आउँदाखेरि
अनि मिल्छ भने त खोलाइबाट पिलर उठाएर घर बनाउने त्यो छ नि त। मैले महाकालीमा, म दार्चुलामा खलङ्गामा गएर मैले आफैले भिजिट गरेर आएँ। त्यो 2013 सालको जुन महाकाली नदीमा बाढी गयो त्यसको लगत्तै म दार्चुला गएर खलङ्गामा गएँ। खलङ्गाको सदरमुकामको अधिकांश घरहरू खोलाको बिचबाट पिलर उठाएर चाहिँ घर बनाइएको छ होइन। यस किसिमको एटिट्युडहरू हामी कहाँ छ?
त्यो चाहिँ के थाहा नपाएर कि हेपेको,
त्यो त मतलब अब यो थाहा नपाएको त भन्ने मिलेन मान्छेले होइन, सामान्य मान्छेले पनि थाहा पाउँछ। त्यो चाहिँ लापरवाही, चरम लापरवाही, चरम त्यो प्रकृतिमाथि त्यो इन्क्रोचमेन्ट पनि हो त्यो, किन खोलालाई अवरोध पुऱ्यायो नि त।
कसले के गर्न सक्छ भनेर इन्क्रोचमेन्ट।
अनि मलाई यहाँ भन्दा मिटिगेसन म दोस्रो स्टेजमा गएँ होइन।
दोस्रो स्टेजमा
अब घटना इमर्जेन्सी भयो, आफ्नो लोकल क्षमताले धानेन, जस्तो भूकम्पको कुराहरू, अहिलेको बाढीको कुरा गरौँ, यो भनेको चाहिँ स्थानीय क्षमताले धानेन, अब समुदाय कहाँ जाने बिचरा बिलेबाट परेका छन् होइन।
बाढीको कुरा भयो।
यो भनेको इमर्जेन्सी रेस्पोन्सको कुरा भयो। इमर्जेन्सी रेस्पोन्समा के हुन्छ भने पहिले त लाइफ सेभिङको कुरा हुन्छ, ज्यान नै बचाउने कुरा हुन्छ। मान्छे डुबिराखेको छ, मरिराखेको छ, उनीहरूलाई त्यहाँबाट निकालेर सुरक्षित ठाउँमा लैजानु पऱ्यो। सबभन्दा पहिला ज्यान चाहियो, ज्यान जोगाउनु पऱ्यो नि त होइन। लाइफ सेभिङ गरिसकेपछि बल्ल खाद्यान्नको कुरा आउँछ, अनि खानेपानीको कुरा आउँछ, अनि बसोबासको कुरा आउँछ, टोयलेट चर्पी अथवा वास अथवा जेसुकै भनौँ, त्यो चाहिँ मान्छेको लाइफ बसेपछि त्यो गर्ने कुरा। अब लाइफ सेभिङमै हामी कमजोर छौँ। जस्तो अब हामीसँग अब हामी अब भनौँ स्रोतको हिसाबले हामी कमजोर भयौँ। हामीसँग नेपाल सरकारसँग कति हेलिकप्टर छ, कति तालिम योग्य चाहिँ तपाईँको सेना प्रहरीहरू हुनुहुन्छ जसले रेस्क्यु गर्न सक्नुहुन्छ त्यस्तो अवस्थामा होइन। कति चाहिँ हामी सामाजिक कार्यकर्ताका साथीहरू छन्, वेल इक्विप्ड छन् जसले त्यस्ता समुदाय रेस्क्यु गर्न सक्छ। त्यो पाटोले विश्लेषण गरेर हेर्नुभयो भने रेस्क्युमा अझै पनि हामी चाहिँ सफिसियन्ट छैनौँ।
तपाईँले अहिले हेर्दाखेरि चाहिँ हामीसँग नेपाली सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, अरू सामाजिक संस्थाहरू छन्, स्काउट छ। यिनीहरू त फेरि यिनीहरूको एउटा सानो युनिट नै भए पनि यसरी यो बाढी आयो, पहिरो आयो अथवा भूकम्प नै आयो भनेदेखि तत्काल उद्धार गर्नको लागि भनेर प्रशिक्षित पनि छन् नि त।
प्रशिक्षित पनि छ तर इक्विपमेन्ट छैन। जस्तो अब भनौँ अहिले नै रोड कति एक्सेसिबल छैन, तब हामी चाहिँ अब बाढी प्रभावित एरियामा जान कोसिस गरिरहेका छौँ, बाटै ब्लक छ, प्लेन ल्यान्ड गर्नु विराटनगरको तपाईँले न्युजमा हेरिराख्नु भएको छ होइन। अब त्यो हालतमा अब उहाँहरूलाई डिप्लोय गरेर त्यहाँ रेस्क्यु गरेर पठाउन सक्ने स्थिति पनि छैन। समुदायमा जाउँ सबै डुबान परेको छ, मान्छे देखिँदैन, बस्ती देखिँदैन, को डुबेको छ, हेलिकप्टरले सामान माथिबाट झार्नुपर्ने स्थिति, त्यो झारेको सामान पनि समुदायले पाउँछ कि पाउँदैन, किन समुदाय नै त्यो पानीभित्र काँचा काँचा त्यस्तो स्थिति छ अहिले कतिपय ठाउँहरूमा होइन। भन्दाखेरि अब त्यसलाई वेल अर्गनाइज गर्ने चाहिँ तपाईँको रेस्क्यु मेकानिजम पनि हामीसँग त्यति चुस्त भइसकेको स्थिति छैन एउटा है। अब रेस्क्यु गरेर अब तपाईँको रेस्पोन्सको कुरा गरेर, अब रेस्पोन्सको कुरा गर्दाखेरि अब खाद्यान्नको कुरा आउँछ, किनभने इमर्जेन्सीमा लाइफ सेभिङ पछि मान्छेले के चाहियो त खानेकुरा चाहियो, पानी चाहियो, औषधि चाहियो, बालबालिकालाई स्वास्थ्य उपचार चाहियो, सुत्केरीलाई स्वास्थ्य उपचार चाहियो, ती चिजहरू हामी कहाँ व्यवस्थित छैन।
खानेकुरा चाहियो।
अनि के भन्छ भन्दाखेरि आफ्नो म्यान्डेट बोकेर जाने होइन, म त भनौँ न जस्तो म त वासमा मात्रै काम गर्न पाउँछु, मैले खाद्यान्न बाँड्न मिल्दैन, जस्तो मैले चाहिँ सेल्टरमा मात्रै काम गरेँ, मैले चाहिँ वासको काम गर्न मिल्दैन। इमर्जेन्सीमा के हुनु, एउटा फ्लेक्सिबिलिटी के हुनुपर्छ भन्यो भने हजुरको मान्छेलाई त्यो बेलामा चाहिने क्रिटिकल निड के हो, त्यो निड आइडेन्टिफाई गरेर त्यो निडमा काम गर्नुपर्छ। त्यो हुन सक्यो भने प्रभावकारी हुन्छ। होइन मेरो म्यान्डेट यो हो, मैले यो म्यान्डेटबाट बाहिर जानु हुँदैन भन्यो भने
ए आवश्यक के छ त्यो कुरा गर्नु पर्यो। जस्तो अहिले तपाईँ बाढी आएको छ, मानिसलाई बगाइ पनि राखेको छ, मानिस मात्रै बगाएको छैन भने सर्प पनि बगिरहेको होला, त्यसले त टोकिदिन्छ, त्यसलाई त त्यहाँ इन्जेक्सन दिनु पर्यो विषबाट तुरुन्तै।
जनतालाई बाढी आएको छ, बगे पनि रहेछ, बगिरहेछ नि, टोकिदिन्छ, यावत छ नि। अब यहाँ हजुरको कस्तो अहिले अब चर्पीहरू सबै पुरिएको छ, तराईमा नलका जुन ह्यान्ड पम्पहरू हुन्छ ती सबै पुरिएका छन्, खानेपानीको स्रोत छैन, दिशा पिसाब गर्ने ठाउँ छैन।
त्यो पुरिएका छन्,
इभन आज एउटा न्युज पेपरमा चाहिँ एकजना बच्चाको चाहिँ डेड बडी तपाईँको चाहिँ दाह संस्कार गर्ने ठाउँ समेत छैन पानीले पुरेर भन्दाखेरि त्यो स्थिति छ अहिले।
तराईमा हेर्नुहोस् है। अब त्यो स्थितिलाई विश्लेषण गरेर अब हामीले अब एकदम त नेपालमा त म त भन्छु अब 10 वर्ष 15 वर्ष सम्पूर्ण नेपाली जनता, नेपाली सरकार यो विपद व्यवस्थापनलाई कसरी वैज्ञानिक ढङ्गले अगाडि बढाउने त्यो गर्न सकेनौँ भने हामी त फजुल हुन्छौँ। हेर्नुहोस्,
अहिले यो जुन विपद परिसकेपछि हाम्रो अर्को एउटा बानी छ नि, जस्तो हुन त त्यो एउटा फेरि सहयोगी मन पनि हो है कि राहत सङ्कलन गर्ने, यहाँ मात्र होइन देश विदेशमा पनि सङ्कलन गर्ने, अनि म पनि पुग्ने तपाईँ पनि पुग्ने, सबैले वान टु वान सबै हामी हरेकले जाने जाने बाँड्ने। त्यसैले सरकारले जुन अहिले वान डोर सिस्टम भनेर अझै मात्र पनि त्यो गरेको छ नि, त्यसले चाहिँ कति इफेक्टिभ हुन्छ त्यो?
होइन, वान डोर सिस्टम यसो छ, अब त्यसलाई कसरी परिभाषित गर्ने भन्ने कुरा हो होइन। अब सरकारले वान डोर सिस्टमको प्रणाली अपनाउनु अत्यन्तै उचित कुरा हो मेरो दृष्टिकोणले, किनभने यस्तो बेलामा के हुन्छ भने राहतको नाममा चाहिँ त्यो निरीहतामाथि तपाईँको चाहिँ व्यापार सुरु हुन्छ,
पीडामा पनि व्यापार
धार्मिक प्रचार प्रसार सुरु हुन्छ होइन। त्यो त्यस किसिमका अनैतिक क्रियाकलापहरू चाहिँ नि हामीले भूकम्पकै बेला पनि त्यो प्रत्यक्ष देखेका छौँ। र यो बेलामा अथवा तपाईँको जस्तो खानेकुराको कुरा गर्नुहोस्, संस्कारको कारणले, स्वादको कारणले हामी नेपालीले सबै कुरो खान सक्दैनौँ। हाम्रो आफ्नो टेस्ट छ, अनि हाम्रो टेस्टमा फिट नहुने प्याकिङ गरेको चाहिँ तपाईँको चाहिँ बिफ मिटहरू चाहिँ बाहिरबाट ल्याएर बाँडेर हुन्छ, हुँदैन नि।
छ,
प्याकिङ गरेको चाहिँ त्यो गन्धै मन नपराउने तपाईँको त्यो फिसहरू चाहिँ क्यान फिसहरू ल्याएर तपाईँको चाहिँ हाम्रो गाउँघरमा बाँडेर त्यो सम्भव त छैन नि त होइन।
छैन,
भन्दाखेरि त्यस किसिमका चाहिँ जनता, मैले अघि यहाँ एउटा कुरा जनतालाई फिट नहुने किसिमका अब लुगा ल्याएर बाँड्छन्, तपाईँको चाहिँ बोरा जत्रो लुगा ल्याएर तपाईँको चाहिँ सानो एउटा जिउ भएको मान्छे कसले लाउने त्यो होइन।
कसले लाउने?
अब त्यस किसिमको चाहिँ तपाईँको चाहिँ त्यो मिल्ने नमिल्ने किसिमको रेस्पोन्सहरू हुन्छ।
फेरि दिनेलाई पनि त्यस्तै छ होइन, सकुवा फाटेको चेतिएको फोहोरी होइन, त्यो चाहिँ दान दिने।
घरमा कुनै हिसाबले काम नलाग्ने चिज चाहिँ लगेर दान दिने। अब त्यो किसिमका प्रवृत्तिले गर्दाखेरि सरकारले यो एउटा क्वालिटी मेन्टेन गर्नको लागि यो गरेको हो होइन। र अब स्थापित संस्थाले त सरकारसँग समन्वय गरेर गइरहेकै छ।
अब यो चाहिँ जुन विपद परिसकेपछि अब यो राहत उठाउनु अथवा सहयोगहरू दिनु त्यो त राम्रो कुरा नै हो, तर हरेक साल यसरी फेरि डब्बा थापेर पनि कसरी चल्छ त?
राम्रो, त्यही त होइन, मैले भने नि अघि सुरुमा यहाँसँग छलफल गर्दाखेरि हामीले विपद जोखिम न्यूनीकरणलाई व्यवस्थित गर्न सकेनौँ भने हाम्रो यो अवस्था सधैँ रहन्छ। मैले अर्को पनि यहाँ उदाहरण दिएँ, बाढीले त हप्ता दिन मात्र सताउने होइन, अथवा 10 दिन अथवा 15 दिन, बाँकी 350 दिन त ए बाबा सोचौँ न अलिकति
यसको लागि चाहिँ विपद कोष भनेर सरकारले गठन गरिदिने हो भने, खडा गरिदिनु हो भने सजिलो हुन्छ कि?
होइन। यस्तो छ, जस्तो अब स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जस्तो अब डेभलपमेन्ट सम्बन्धित उहाँहरूले हेर्नु नेपालभरिको होइन, उहाँहरूले चाहिँ नेसनल डेभलपमेन्ट बजेटको 5% बजेट चाहिँ विपद जोखिम न्यूनीकरणलाई एलोकेट गर्ने भनेर अनिवार्य बनाउनु भयो 2014मा होइन। तर के भन्दा भन्दा यो चाहिँ प्रत्यक्ष अलिकति स्पष्ट कार्यनीति अथवा गाइडलाइनको अभावमा यो बजेट कार्यान्वयन हुन सकेन। 5% रिसोर्स जुन नेसनल बजेटको एलोकेट गरेको थियो। अनि डेभलपमेन्ट सेक्टरहरू जस्तो अब भनौँ विभिन्न मन्त्रालयहरू छ, उहाँहरू सबैले आफ्नो सेक्टरमा चाहिँ डिजास्टरलाई म्यान्डेटरी बनाएर लिएर जानु पर्थ्यो होइन, त्यो पनि हुन सकेन। यो सबै कस्तो भयो भन्दाखेरि डिजास्टरलाई चाहिँ अहिले पनि दैवी प्रकोपको रूपमा डिफाइन गरिएको छ कि भगवान् अथवा दैवी भगवान् रिसायो भने भगवानले सजाय बापत चाहिँ दिने यो चाहिँ एउटा चाहिँ कारवाही हो भन्ने ढङ्गले चाहिँ अब ऐन पनि दैवी प्रकोप ऐन छ नामै होइन, दैवीलाई नै कुरेर बस्नुपर्ने होइन।
भगवान्
अनि रिसोर्स एलोकेसन हेर्नुभयो भने कस्तो भने रियाक्टिभ, अघि तपाईँले भन्नुभयो घटना घटेपछि सबैजना तयार भएर लिएर जाने, अनि 350 दिन चाहिँ फेरि आरामले चुपचापसँगले बस्ने
फेरि चुपचाप शान्त रहने, अनि 1 लाखको सामान लग्यो, 1 करोडको प्रचार गर्यो, बस उनीलाई केही पनि छैन।
प्रचार गर्यो। हेर्नुहोस् त,
भूकम्पमै हामीले देख्यौँ नि होइन।
त्यस कारणले गर्दाखेरि
अब यसलाई नि जस्तो अब यो ठिक छ, अब यो कुरा चाहिँ अब कस्तो अर्को एउटा पनि मैले के टिप्पणी सुने भनेदेखि तपाईँहरू जस्तो डेभलपमेन्ट सेक्टरमा काम गर्ने हो पनि हुनुहुन्छ, सरकारको आफ्नै संयन्त्र पनि छँदैछ, स्वतन्त्र मानिसहरू पनि छँदैछन्, अभियन्ताहरू पनि छँदैछन्, सबै छन् नि त होइन। यसका बावजुद पनि हामी हरेक साल हाम्रा मानिसहरू दुःख पाइरहेका छन्।
हरेक साल
पहाडमा पहिरो, तराईमा बाढी,
बाढी, जाडो लाग्यो, शीतलहर, गर्मी भयो आग लागि।
शीतलहर, आग लागि,
हेर्नुहोस्, अब यो भूकम्प त अब कुनै पनि बेला त्यो त छँदैछ त्यो
जहाँ पनि छँदै नै छ त्यो त होइन। भनेको अब यो चाहिँ के अब हामी अभ्यस्त भइराखेको जति बेला जे पनि हुनसक्छ भनेर चाहिँ एकदम तयार भएर
होइन, त्यो त तमता त हुनुपर्छ हजुरको। किनभने मैले नेपालको 12 महिनालाई यहाँले क्यालकुलेट गरेर हेर्नुभयो भने कुनै पनि महिना एक्सेप्ट दसैँ र तिहार भनेको हाम्रो लागि त्यो आराम गर्ने पिरियड हो, बाँकी सबै समय हामी विपदको चपेटाभित्र छौँ। त्यसले गर्दाखेरि अहिले तपाईँ म यहाँ बसिराखेको छु, के हुन्छ भनेको न तपाईँले अनुमान लगाउन सक्दैन न मैले, किनभने हाम्रो घरहरू यसरी बनाइएका छन् कि तपाईँको चाहिँ भूकम्पको अलिकति त्यो वेभ लेन्थ मिलेन भने यो घरै पनि जान सक्छ।
अर्को हाम्रो प्रब्लम के छ भने घर बनाउने, टोल बनाउने, तर त्यो टोलमा एउटा खुला चौर चाहिँ नराख्ने।
त्यो त अब खै अब के त अब त्यो त कन्सेप्टै छैन हामी कहाँ। खुला क्षेत्र चाहिन्छ भन्ने कुरा त दिमागमै छैन। अब त्यो अब एक त सबै जग्गा नै तपाईँको चाहिँ अब एक हिसाबले
तीव्र रूपमा सहरीकरण भएको ठाउँमा तपाईँ भागेर पनि कहाँ जानुहुन्छ र?
अनि त्यसलाई व्यवस्थित गर्न सकिन्छ नि। अब हाम्रो नेपाल मात्र तीव्र सहरीकरण होइन नि त प्रकाश सर, अब संसारको धेरै मुलुकहरूमा तीव्र सहरीकरण भइरहेछ, उहाँहरू त व्यवस्थित ढङ्गले अगाडि बढिराख्नु भएको छ त।
भनेपछि हामी मात्रै रहेछौँ अव्यवस्थित किसिमले घर चाहिँ बनाउने, तर अव्यवस्थित किसिमले बनाउने, बाटो बनाउने तर साँगुरो बनाउने।
सागुरो बनाउने अब यो त यो हामी कहाँ विडम्बना भएर आयो नि हाम्रो, किनभने यो देशलाई माया गर्ने मान्छेको जमात अलिक घटेको हो कि जस्तो पनि लाग्छ मलाई घरिघरि नि।
यो कुरामा चाहिँ राजनीतिक नेतृत्वलाई मात्रै दोष दिएर पुग्छ कि हाम्रो स्थायी सरकार भने त प्रशासन हो नि हाम्रो।
होइन, यसमा त अब यस्तो छ, अब राज्य सञ्चालन प्रणालीभित्र राजनीतिक दल, अब ब्युरोक्राट्सहरू होइन, अब उहाँहरू सबै परि नै हाल्नुहुन्छ, उहाँहरूले नै अब उहाँहरूले जे निर्देशन गर्नुभयो त्यो अनुसार जनता चल्नै पर्छ होइन।
ठिक छ, राजनीतिक नेतृत्व कस्तो छ भने हाम्रो त 9-9 महिनामा सरकार परिवर्तन गर्ने भावनाले एकले अर्कोलाई औँला देखाउला, उनीहरू जोगिने ठाउँ छ। तर त्यो प्रशासनमा छिरेको मान्छे त 30 वर्ष 28 वर्षसम्म त काम गर्छ नि।
त्यहाँबाट झन् सुधार्न सक्ने एकदमै धेरै
तपाईँले अघि भन्नुभएको 365 दिनमा 4 दिन पो वितण्डा मच्यो, त बाँकी दिन त समय छ।
समय छ।
उहाँहरूले त्यो कामलाई किन अलिकति चाहिँ एउटा परिणाम दिन सक्नु भएको छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, हाम्रो कानुनहरू नै कति कानुनहरू स्पष्ट छैन। तपाईँको कस्तो भने कानुनलाई जसरी पनि परिभाषित गर्दा हुने खालको कानुनहरू बन्यो विगतमा होइन। अनि अब मैले पनि आफू एउटा नेपाली नागरिक भएको हिसाबले कति ठाउँमा सरकारी कार्यालयहरूबाट सर्भिसहरू एक्सेस गर्न जाँदाखेरि अब स्पष्ट रूपमा चाहिँ त्यो सर्भिसहरू प्रभाव भइरहेको हुँदैन। त्यसले गर्दाखेरि हरेक नेपालीहरू चाहिँ एउटा कानुनी झन्झट जसरी पनि प्रमोट गर्न सक्ने।
एउटा कानुनी झन्झट। अनि कति जाँगरिलो छौँ जस्तो, अनि कति जाँगरिलो छौँ हामी चाहिँ, यो चाहिँ गरिहालौँ न भने मलाई ए फाइदा हुन्छ भने चाहिँ म त दौडिने भएँ, नत्र भने चाहिँ म चुप लाएर बस्ने भएँ कि।
होइन, त्यो त अब यहाँले नै भनिराख्नु, सरकारी कार्यालयमा जाँदाखेरि नै त्यहाँको सरसफाइ, त्यहाँको अफिस म्यानेजमेन्ट आदि इत्यादिबाटै थाहा पाइहालिन्छ नि तपाईँको चाहिँ कति चुस्त छ, कति चाहिँ नि जनमुखी छ भन्ने कुरा त त्यहाँबाट स्पष्ट थाहा हुन्छ नि। धेरै भनिराख्नै पर्दैन यो बारेमा।
अब यसमा डेभलपमेन्ट सेक्टर पनि जोडिया छ नि, तपाईँहरू जस्तो संस्थाहरू पनि अरू अरू पनि छन्, झन् 36,000 चाहन्छन् त हामीसँग चाहिँ नि 40,000।
छ छ छ छ 40,000 एनजिओ पुगेको छ, 300को हाराहारीमा आइएनजिओ पुगेको छ होइन।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, उनीहरूको दायित्व के?
अब यो पनि अब उनीहरूको दायित्व अब यस्तो खास गरिकन प्रिन्सिपली हेर्दाखेरि के हो भने एनजिओ आइएनजिओको भूमिका भनेको राज्य र जनताको सम्बन्धलाई मजबुत बनाउने र राज्यको प्राथमिकतामा रहेर देशको विकासलाई तपाईँको चाहिँ फेसिलिटेट गर्ने, विकास गर्ने क्रममा सहयोग गर्ने भूमिका, सहयोगी भूमिका हो होइन।
सहयोग गर्ने।
अब त्यसको लागि हाम्रो भूमिका त्यसरी जानुपर्छ। अब यहाँ कस्तो देखिन्छ भन्दाखेरि अब सबै संस्थालाई एउटै बास्केटमा हालेर हेर्नु त मिल्दैन होइन। तर अब 40,000 एनजिओ, 40,000 एनजिओ मध्ये फङ्सनल कति छन् भन्ने कुराको एउटा तथ्याङ्क आउनु पर्यो।
एउटा फङ्सनल कति छन्, अर्को कहाँ छन् भन्ने कुरा पनि, के गर्छन् भन्ने कुरा पनि हो।
कहाँ छन् अनि के गर्छन् भन्ने कुरो थाहा हुनु पर्यो। अर्को 200 प्लस आइएनजिओहरू छन्, अब उहाँहरूको प्राथमिकता के, उहाँको राष्ट्रिय रणनीति के हो, उहाँहरूले देशको विकासलाई, जनताको आवश्यकतालाई कसरी एड्रेस गरिराख्नु भएको छ। अब त्यो कहिलेकाहीँ यदा कदा मोनिटर गरेर सफिसियन्ट हुने हो कि अथवा त्यसको मेकानिजमलाई बलियो बनाउने हो कि त्यो स्रोत कसरी आइरहेको छ, कसरी खर्च भइरहेको छ भन्ने कुरो मोनिटर गर्ने एउटा मेकानिजम चाहिने हो कि। यी चिजहरूमा अब केही संरचनाहरू छ, जस्तो अब समाज कल्याण परिषद छ जसले एनजिओ आइएनजिओलाई रेगुलेट गर्छ होइन, उहाँहरूको केही मेकानिजमहरू छ, तर त्यो मेकानिजम आफैमा सफिसियन्ट छ कि छैन, त्यो मेकानिजम आफैमा वैज्ञानिक छ कि छैन भन्ने कुरा विश्लेषण गर्न जरुरी छ होइन। त्यसै गरिकन इन्टर मिनिस्ट्रियल कोअर्डिनेसनको कुराहरू छ, जस्तो अब सेक्टोरल मिनिस्ट्रीहरू यहाँलाई मैले भने त्यो मिनिस्ट्रीहरू आफैभित्र आन्तरिक रूपमै कति कोअर्डिनेट समन्वयमा काम गरिरहेको छ भन्ने एउटा कुरा, अनि त्यो सेक्टोरल मिनिस्ट्रीले सेक्टोरल एनजिओ आइएनजिओसँग कसरी समन्वयमा काम गरिरहेको छ भन्ने अर्को पाटोको कुराहरू छ। त्यसै गर्दाखेरि अब यो अहिले त मैले के देखिरहेको छु भने यो अघि मैले कुरा गरेँ केन्द्रीकृत सरकार सञ्चालन प्रणालीबाट विकेन्द्रीकृत प्रणालीमा हामी प्रवेश गर्दैछौँ। यो प्रणालीमा जानु भनेको एउटा यो ग्रेट रिभोल्युसन हो, यो ठुलो चेन्ज हो यो एउटा होइन। र यो चेन्ज प्रक्रियामा अब एनजिओ आइएनजिओलाई हेर्ने दृष्टिकोण पनि त्यसै किसिमले प्रगतिशील भएर जानुपर्छ र एनजिओ आइएनजिओलाई पनि, किन हामी एनजिओ आइएनजिओबाट पनि धेरै स्रोतहरू आएको देखिन्छ। तपाईँले न्युज पेपर हामीले पढिरहेको छौँ, तराईमा चाहिँ 23 बिलियन खर्च भयो यो वर्ष के भनेर कहिले कहाँ के भनेर आइरहेको छ, क्रिटिसिजम पनि उत्तिकै आइरहेको छ।
त्यही त हो त, आइरहेको छ हो
भन्दाखेरि एनजिओ आइएनजिओ पैसा त प्रशस्त रहेछ नि त। एउटा पोजिटिभली हेर्नुपर्ने कुरा के भने त्यो त पोजिटिभ हो नि त, तर त्यो पैसालाई जनताको हितमा, जनताले खोजेको विकास भनेको के हो भने अहिले बदाम बाँडेको विकास जस्तो विकास खोजेको होइन क्या नेपाली जनताले।
हो।
नत्र भने तपाईँको चाहिँ त्यो 20-25 हजार मान्छे मर्न जरुरी थिएन त्यत्रो तपाईँको रक्तपात आन्दोलनमा।
यत्रो तपाईँको चाहिँ 46 सालदेखिको अहिलेसम्मको चाहिँ तपाईँले पोलिटिकल मुभमेन्ट हेर्नु, यत्रो मुभमेन्ट कति मान्छेले शहादत प्राप्त गरिसक्यो, त्यो जरुरी थिएन। नेपाली जनताले खोजेको के हो भने परिवर्तन भनेको आमूल परिवर्तन हो, ट्रान्सफर्मेसनल चेन्ज होइन। त्यो ट्रान्सफर्मेसनल चेन्ज अहिलेको विकास पद्धतिले त्यो सम्भव नै छैन, कुनै हालतले सम्भव छैन।
त्यही त। अब यो कागजको परिवर्तनले मात्रै पनि भएन, ब्यानर परिवर्तनले मात्रै पनि, हिजोको पञ्चायतलाई बौद्धले अथवा गणतन्त्र लेखेर त केही पनि मतलब भएन।
मात्रै भएन, भएन होइन। त्यस कारणले गर्दाखेरि अहिलेको यो जनता
उनीहरूको जीवनमा नै परिवर्तन आउनु पर्यो
आउनु जीवन परिवर्तन भनेको के हो भन्ने कुराको कुरा होला। फेरि तपाईँले यहाँ फेरि फर्दर फलोअप क्वेसन मलाई सोध्नु होला, मैले तपाईँलाई अगाडि नै भने जीवन परिवर्तन भनेको अहिलेको अवस्थामा जो मान्छे भनौँ अब इकोनोमिक अब विभिन्न डाइमेन्सनबाट हेरौँ, अब नेपाली जनतालाई अहिले तत्काल चाहिएको चिज भने इकोनोमिक ट्रान्सफर्मेसन हो होइन।
कुरा हो।
अब त्यो इकोनोमिक ट्रान्सफर्मेसन गर्नको लागि दुईवटा बाख्रा पाल्न दिएर इकोनोमिक ट्रान्सफर्मेसन हुँदैन, 10 किलो तरकारी उत्पादन गर्न दिएर ट्रान्सफर्मेसन अब हुँदैन। देशलाई उद्योगीकरणतिर लानुपर्छ, बिजनेस मोडेलबाट जानुपर्छ र त्यसको लागि हामी चाइनिज प्रडक्ट र इन्डियन प्रडक्ट र ग्लोबल प्रडक्टसँग कम्पिट गर्न अब हामी तयार हुनुपर्छ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि सबै नागरिकले रोजगारीको अवसर पाउँछ। त्यो रोजगारीको अवसर हरेक परिवारभित्र 6 जना छ भने 6 जनाले आफ्नो क्षमता अनुसार रोजगारको अवसर पाउनु भनेको 6 जनाको इन्कम हुनु हो नि त।
हो।
6 जनाको इन्कमले त्यो परिवार त ट्रान्सफर्म हुन्छ नि। यहाँ त कस्तो छ भने एकजना लुखु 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 कमाउँछ बिचराले, त्यो एकजनाको कमाइले 6 जना परिवार पालिनु परेको छ एभ्री डे। कसरी सम्भव छ त्यो? अनि हामीले इकोनोमिक ट्रान्सफर्मेसन खोजेको कसरी सम्भव छ? एउटा एक्जाम्पल। अर्को एक्जाम्पल, देश अर्को एउटा पीडित देश नेपाल कसरी पीडित छ भने जातीय रूपबाट नेपाल एकदम सख्त घाइते छ, अलिअलि होइन पखेटा भाँचेको अथवा के भन्नुहोस् तपाईँको खुट्टा भाँचेको मृग जस्तो छ देश। त्यो जातीय जुन डिभिजन छ, एउटाले अर्को वर्गलाई हेप्ने अथवा सानो भन्ने, त्यसलाई निर्मूल पार्न सकिन्थ्यो यो अहिलेको संविधान मार्फत। तर त्यो जातीयतालाई जोगाउने त नभनौँ, निरन्तरता दिने खालको संरचनालाई त्यसमाथि टेकेर संविधान पनि अगाडि बनेर गइरहेको स्थितिहरू छ। भन्दाखेरि ट्रान्सफर्मेसन चेन्जको चाहिँ अझै पनि तपाईँको चाहिँ प्रयासहरू चाहिँ यो देशमा हुन जरुरी बाँकी छ र त्यो चिजहरू हुनको लागि समय लाग्छ कि जस्तो लाग्छ मलाई।
भनेको होइन, धेरै हिँड्नु छ, हामी हिँड्नु छ।
धेरै हिँड्नु छ, धेरै हिँड्नु छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद प्रकाशजी। अब।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ विमल गदालसँग। उहाँ अक्सफामको कार्यक्रम निर्देशक हुनुहुन्छ, दिगो विकास कार्यक्रम उहाँले सञ्चालन गर्नुहुन्छ र खास गरी प्रकोपको सन्दर्भमा उहाँलाई एउटा राम्रो ज्ञान भएको नाताले हामीले कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।